Good morning, welcome to my channel. अनि आज चाहिँ म कालिम्पोङमा छु, हिजो राति आइपुगेको र आज चाहिँ म जसलाई गेस्टलाई जहाँ छोडेको छु त्यहाँ जाँदैछु र पालीघर, पालीघर अरे होमस्टेको नाम। र बाटो अब म कसरी जाँदैछु, बाटो चाहिँ कच्चै रोड छ है। Let's go. यो चाहिँ मेरो अब मोबाइल होल्डर चाहिँ छैन गाडीमा र त्यसले गर्दा मगाएको, मगाउँदा पनि आइपुगेको छैन र मैले चाहिँ यसरी नै खिचिरहेको छु। पपी, पपी, पपी। बाटो चाहिँ यस्तै छ, यसरी नै हो जाने चाहिँ। हिजो त योभन्दा पनि वर्स थियो बाटो। हिजो मेगीघर जाने बाटोमा थियौँ र मेगीघर चाहिँ अलग्गै हो र आज चाहिँ पालीघरको बाटो, पालीघर होमस्टे। Let's go. यहाँ पनि पानी पर्नु हुँदै रहेछ। पानीको समस्या चाहिँ सबैतिर नै छ। जग्गा भनेको चाहिँ राम्रो छ, तर बाटो भने चाहिँ असुविधा। नजाराहरू चाहिँ यस्तो छ, तपाईँहरूले देख्नुहुन्छ नजारा। माथि माथि पेदोङ अलगढा पनि देख्नुहुनेछ है। यसरी नै हेर्दै जाउँ, हेर्दै जाउँ। गाडीको भित्र पनि धुलोमुलो भइरहेछ। यो चाहिँ शिव मन्दिर रहेछ र यो शिव मन्दिरदेखि पनि अझै अगाडि जानुपर्छ पालीघर। र हिजो चाहिँ हामी राति यहाँ आएर चाहिँ पुरै बस्यौँ र नेटवर्कको चाहिँ बहुत कमजोरी छ र नेटवर्क कमजोरी भएकोले गर्दाखेरि चाहिँ हामीलाई अलिक असुविधा भयो राति। र पनि बल्ल बल्ल हामी नेटवर्क खोजेर पनि बात मार्यौँ र बात मारेर उहाँहरूले डाइरेक्सन दिनुभयो र डाइरेक्सन दिँदा चाहिँ यही ओह्रालो नै आउनुहोस् भनेको थियो है। र यही ओह्रालो नै गयौँ हामी। र पालीघर भन्ने चाहिँ अझै यो देख्नुहुँदैछ, यो तल जुन घर छ, यो घरदेखि पनि निकै तलै हो। लोकेसन पनि राम्रो छ, जग्गा चाहिँ राम्रो छ, तर अब अलिकति तलको बाटो चाहिँ अलिकति खराब छ। घरहरू पनि कति राम्रो राम्रो यस्तै छ। यस्तै छ। अब यहाँदेखिको तपाईँ फेरि ओह्रालो जानु पर्यो। ओह्रालो, ओह्रालै, ओह्रालो, ओह्रालै। हल्लिँदै, मड्किँदै, ऊँटमा चढेको जस्तै हुँदै हिँड्नुपर्छ। अब चाहिँ हामी पुग्न लाग्यौँ र तलनिर भएको रातो रातो छप्पर भएको चाहिँ पालीघर। त्यो चाहिँ पालीघर अरे, रातो छप्पर भएकै भनेको थियो र अब त्यहीँ जाँदैछौँ। हिजो त राति अब गएको र राति चाहिँ अब कता हो हो भएको थियो है। र अब यसरी नै हो जाने त।
देखिनको चाहिँ हामी दाहिने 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 तर्फ र दाहिने तर्फ जाँदा चाहिँ पालीघर लेखेको बोर्ड पनि देख्नुहुन्छ यसरी। Let's go. गाडीलाई चाहिँ अलिकति पालीघर चाहिँ कालिम्पोङ टाउनदेखिको तपाईँहरू 12 माइल, 12 माइलदेखिको रेली जाने रोड ओह्रालो आएर निकै तलै आउनुपर्छ है। बाटो चाहिँ यस्तो छ, तर यो नसोच्नुहोस् कि फेरि होमस्टेमा गएर हामीले पेसेन्जर राखेर हामीले पनि रुम पाउँछ भनेर, त्यो चाहिँ तपाईँहरूको गलत र तपाईँहरूले आफ्नै बन्दोबस्त गर्नुपर्छ। र यही हो पारा जाने खेतै खेत, खेतै खेत, खेतको ओह्रालै ओह्रालो र गड्डालाई पनि जोगाउँदै यसरी नै। जग्गा चाहिँ यस्तै छ र पालीघर जाने बाटो यस्तो छ र यसरी छ भ्यू है। हामी यहाँ माथिबाट आएको, अनि अब यहाँबाट कालिम्पोङ टाउन भन्ने चाहिँ हामी देख्न पनि सक्दैनौँ, किनभने 12 माइल आएर 12 माइलदेखि पनि अझै ओह्रालै ओह्रालो हो। यही हो, यही हो, यही हो, यस्तै छ, यस्तै छ, यसरी नै हो जाने, त्यही हो। यहाँदेखि पनि फेरि दाहिने यहाँ चाहिँ फेरि लेखेको रहेछ लाइट भेहिकल ओन्ली भनेर। त अब भेहिकल त लाइटै आउने हो नि, होइन? यहाँदेखि पनि ओह्रालो बाटो यस्तो छ, तर अब हामी चाहिँ यहाँ पालीघर, यहाँ पालीघर यस्तो छ। पालीघर www.palighar.com। लौ तब हामी पालीघर पस्यौँ है। अनि पालीघर पसेर चाहिँ पालीघरको होमस्टे चाहिँ it's like this only. यस्तै छ, यस्तै छ, यस्तै छ। र अब हामी पालीघर आइपुग्यौँ। र मेरो गेस्टहरूले त्यहाँमाथि ब्रेकफास्ट गरेर आएछ। र यहाँनिर चाहिँ उहाँहरू ब्रेकफास्ट गर्ने जग्गा। ओके, यहाँ चाहिँ ब्रेकफास्ट गरिरहेको छ र उहाँहरूको रुम चाहिँ यहाँ थियो र पर पनि छ र बाटो चाहिँ अब मैले देखाइसकेँ। ओके, हस् त, हामी पालीघर आइपुग्यौँ। म मेरो गेस्टलाई लिनुको लागि र पालीघर अब म अलिक माथिसम्म जान्छु है। पालीघर कालिम्पोङमा हो। अब म गेस्ट भएकोमा जान्छु र गेस्टहरूलाई पनि सोध्छु के छ कसो छ। र गेस्टहरूको बस्ने घर यो हो र बस्ती यस्तो छ है। यहाँनिर मेवा पनि फलिरहेको रहेछ। बस्तीमा हरेक चिज हुन्छ, सब अर्ग्यानिक यहाँ रेडी भइरहेछ उनीहरूको उयसको लागि।
बनाउनु मजाले बनाइरहनु भएको छ। यसो सर्टकट सर्टकट हिँड्नु होला यसरी। क्या? फेरि बहुत वर्ष बाद बारी बारी हिँड्नु पाएँ। Good morning. So how's the stay? Peaceful. Even I did the same thing. Yes. लेकिन टाउन में नहीं, टाउन में सब बंद हो चुका था। तो मैं गया, फिर एक को फ़ोन किया, तो फ़ोन करने के बाद नहीं उसने फ़ोन नंबर दिया, तो थोड़ा और ऊपर गया।
मिल गया ना कुछ?
एकदम। तो दोस्त लोग, प्रीति और रोशन यहाँ पे ब्रेकफास्ट कर रहा है, अच्छा से ब्रेकफास्ट हो रहा है इन लोगों को, आलू पराठा। तो इन लोगों का एक्सपीरियंस एक बार मैं पूछूंगा। तो पालीघर का कैसा था? Awesome.
Yeah.
Very nice.
Very peaceful.
Okay, जिसको भी एकदम बर्ड के ऊपर के साउंड में सोना है तो इधर आइए।
Correct. Surrounded by green.
तो ऐसा है। तो मेरो साथीभाइहरू, यस्तो छ पालीघर, पालीघरको लोकेसन ओहोर मजाको रहेछ। म पनि फर्स्ट टाइमै आएको है। हजुर अङ्कल, thank you. मैले खाएँ अङ्कल, thank you. अङ्कलले मलाई चिया सोध्नु हुँदै थियो, तर मैले चिया खाइसकेँ। म चिया ज्यादा खाँदिनँ र त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई अर्को जग्गा जाँदाखेरि म फेरि कन्टिन्यू गर्नेछु। So that I'm pause out here. Okay, त अब हामी निस्क्यौँ, अब हामी कामतिर लाग्यौँ। हामी चाहिँ अहिले अप्पर बर्मेक आइपुग्यौँ। अप्पर बर्मेकबाट चाहिँ तपाईँको यस्तो देख्छ, वेदर कुनै खास छैन। यो पर जुन धुवाँ देख्नुहुँदैछ, यो यहाँ चाहिँ रोड बनिँदै रहेछ। अन्त नयाँ रोडको लागि ब्लास्टिङ पड्काएको रहेछ त्यहाँ चाहिँ। यसै गरी यहाँनिर अब यो रोड चाहिँ गएर त्यहाँ जोइन हुने मजाको जग्गा छ। यो बाटो चाहिँ अब हामी युजली हिँडिरहने बाटो, यहाँबाट बर्मेकहरू भएर उता मन्सोङ हुँदै त्यहाँबाट हामी रम्फू निस्किने हो। यहाँनिर चाहिँ मैले स्ट्रबेरी देखेँ हौ, यहाँ हेर्नुहोस् न, स्ट्रबेरी। कुरकुरे घाँस, खरायोको फेभरेट। ए स्ट्रबेरी। यो चाहिँ वाइल्ड हो, वाइल्ड स्ट्रबेरी, तर यो इटेबल हो। यो सबै स्ट्रबेरी नै हो।
यो चाहिँ हामीले अब सानो पाउडर फुल भनेको थिएँ, मजा लाग्यो। स्ट्रबेरी मजाले भइरहेको रहेछ, हेर्नुहोस्। अहिले चाहिँ हामी रेली आइपुग्यौँ र रेलीमा रोकिरहेको छु। र रेलीमा आमामा गरमको त अब सिलगढी जस्तै गरम भइरहेछ, त्यो माथि मास्क, आहा कुरै नगर्नु होला। चाहिँ रेलीमा छौँ, रेली बजार। उहाँहरू चाहिँ ऊ पर बसिरहनु भएको छ। मेरो गेस्टहरू चाहिँ त्यहाँनिर चिया मोमो खाने अरे। यहाँ चाहिँ लोकल अचार पनि रहेछ, मुला मटर अचार रहेछ। रेली बजार क्रस गर्ने तपाईँको पुल। यहाँनिर बाइकर्सहरू पनि छन्, यहाँनिर उहाँहरू पनि भ्लगिङै गरिरहेका छन् बाइकर्सहरू है।
Minimum 4 days.
Momos, ये है मोमोज। मोमोज के ऊपर में
ये बहुत अलग चटनी है इधर।
छुर्पी का अचार।
अभी हिंदी बोलने लग गया।
छुर्पी के अचार है मम्मी के ऊपर, मोमो के ऊपर में छुर्पी का अचार। और ये सूप है, ये सूप है चिकन मोमो या veg. This is veg momo and it looks like chicken one.
मेरा हस्बैंड तो
It must be so delicious. और यहाँ पंकज जी तो रोशन हो गया, यहाँ प्रीति जी आ रहा है मोमो के लिए। और यहाँ प्रीतम जी, आपका नाम? Vinita, they are from Kalimpong. Since 3 years हो गया, आप लोग 3 साल से यहाँ पे काम कर रहा है। और विनीता जी 1 साल हो गया, प्रीतम जी 3 साल हो गया। ओके, तो रेली बाज़ार में यहाँ हम लोग अभी थोड़ा ब्रेक किया है। मैं ढूंढ रहा हूँ मैं क्या खाऊं क्या खाऊं। हाँ, मेरे को दिखा, अभी एनर्जी देखा, मेरे को एनर्जी देखा। स्टिङ नहीं, स्टिङ अच्छा नहीं आता है। अरे बाप रे, जूम भी नहीं हो रहा है। यप, मैले रेड बुल किने, रेड बुल 115 रुपियाँ, 15 रुपियाँमा 5 रुपियाँ फर्किँदैछ। दाजुले मलाई डायरी मिल्क दिँदैछ 5 रुपियाँमा, भन्नु पनि भएन फेरि। 5 रुपियाँमा ह्याप्पीडेन्ट। अलवेज गाईले जस्तो मुख हल्लाइरहु। यहाँनिर चाहिँ एउटा मैले नक्सा देखेँ र यो नक्सामा चाहिँ के छ भन्दाखेरि तपाईँको 1 अक्टोबर 2019मा चाहिँ रेस्टुरेन्ट खोल्नु भएको रहेछ र उहाँहरू चाहिँ यो रेस्टुरेन्टको फर्स्ट कस्टमर, एकदमै फर्स्ट भन्दा पनि फर्स्ट कस्टमर चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। So nice. रेली बजारको नक्सा, यो ड्रोनले खिचेको नक्सा रहेछ है। उहाँहरूको थुप्रै उयो रहेछ यहाँ। मिनिस्ट्री अफ टुरिज्मबाट पनि सर्टिफिकेटहरू रहेछ। राम्रो रहेछ उहाँहरूको र एकदम राम्रो छ। तपाईँहरू रेली आउँदाखेरि यो रेस्टुरेन्टमा आएर खानु सक्नुहुन्छ। रेस्टुरेन्टको नाम पनि छ यहाँनिर, Jojo Lakpa homestay pure veg restaurant. ओहो, यो यही प्योर भेज रेस्टुरेन्ट दामी। हामी चाहिँ अब लोले भन्ने जग्गामा आइपुग्यौँ, माथि डाँडामा है। यस्तो छ देख्ने चाहिँ दामी। र यसरी नै मेरो गाडीमा चाहिँ आफ्नो खानेपानी पुरै हुन्छ, मास्क पनि पुरै छ। र यहाँ चाहिँ मिटिङ हुन्छ, यहाँनिर चाहिँ हल रहेछ।
हुआ है, जैसे पानी आपके यहाँ पे बढ़ा है, वैसे हमारे यहाँ उत्तराखंड कर रहे हैं। तो अभी मैं जिस संस्था के साथ काम करती हूँ वो हम।
अब चाहिँ ट्रिप खतम, अब चाहिँ घरतिर लागेको, आफ्नो बस्ने स्थानतिर लागेको। र अब पालीघरमा ड्रप गरेर म चाहिँ फर्केको। र फर्किँदाखेरि चाहिँ अब मेरो मोसनमै याद हुन्छ कि म कस्तो बाटो फर्किँदैछु भनेर बिहान देखाइहालेको छु। देखिरहने भएको बाटो त यस बाटो भन्ने यस्तै छ। हस् त, अहिले फेरि माथि पुगेर म तपाईँलाई म कहाँ बस्दैछु म देखाउँछु है। अब यस्तै छ गाडीको